साथीहरू, तपाईहरुको बीचमा म प्यान्टको एउटा कटिङ लिएर आएको छु। अहिलेसम्म साथ दिनुभएको छ हेरेर म तपाईहरुलाई धन्यवाद दिन्छु। फेरि पनि यसलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। म यसलाई उल्टो बनाउन जाँदैछु। ब्लाउजको। र हाम्रो पैन्टको लम्बाइ रहेको छ 37 अनि कम्मर 32 अनि हिप 38 रहेको छ, मोडा 14.5 रहेको छ। म यसलाई काट्न गइरहेको छु साथीहरू, तपाईहरु हेरिदिनु होला। र सबभन्दा पहिला त हामीले यसलाई यसरी सिधा कोर्नेछौँ यहाँबाट। अनि यो कोरिसकेपछि हामीले लम्बाइको भाग राख्नेछौँ र लम्बाइको भाग राख्दाखेरि हामीले 1 इन्च जहिले पनि यो बेल्ट भाग माइनस गर्छौँ र मैले यहाँनिर 1 इन्च बेल्ट भाग माइनस गरेको छु। र 1 इन्च बेल्ट भाग माइनस गरिसकेपछि यहाँनिर लम्बाइ भाग 37 राखेँ र यहाँनिर 2.5 इन्ची प्लस गरेको छु साथीहरू। 38, 39, 39.5, 2.5 इन्ची प्लस गरेको छु। र म यहाँ पनि सेम त्यत्तिकै नै राख्नेछु, 1 इन्च माइनस गरेर 37 इन्ची प्लस यहाँनिर 2.5 इन्ची राखेको छु साथीहरू। यो राखिसकेपछि मैले फेरि यहाँनिर हाम्रो हिप 38 छ र 38मा यो लुजिङ भाग छ 25 इन्ची र मैले 9.5 इन्ची राखेको छु साथीहरू। 9.5 यो केटा मान्छेको हो, स्लिम पेट भएको मान्छेको हो, 9.5 राखेको छु। र यसलाई म यहाँबाट यहाँ सिधा कोर्न गइराखेको छु र यसलाई पनि म यहाँबाट सिधा कोर्छु अनि यो पनि सिधा कोर्छु। र एउटा कुरा स्मरण रहोस्, हामीले यहाँबाट यो झार्दाखेरि हिपको 4 भागको 1 भाग प्लस 1 इन्ची अथवा आधा इन्ची बुझ्नको लागि हामी त्यसरी पनि राख्न सक्छौँ। तर ठुलो मान्छेको हकमा चाहिँ त्यो हुँदैन। ठुलो मान्छेहरूको हिप चाहिँ धेरै ठुलो हुने भएको कारणले गर्दाखेरि पोइन्ट तल तङ्गिने भएको कारणले गर्दा अथवा हिँड्न गाह्रो हुने समस्या हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले यहाँनिर 9.5 इन्ची राखेका छौँ। अब यो 9.5 इन्ची राखिसकेपछि हामीले चाहिँ यहाँनिर हाम्रो 23.5 इन्ची आएको छ लुजिङको भाग। यसलाई चाहिँ म यसरी पनि राख्न सकिन्छ। हाम्रो 38 इन्ची हिप छ, हिप 38 इन्ची छ। 38 इन्ची हिप भएको कारण यसलाई 4 भाग गरेर 4 भागको 1 भाग प्लस 2.5 इन्ची पनि राख्न सक्छौँ हामीले चाहिँ यहाँनिर। 9 चौको 36, 9.5 प्लस 2.5 इन्ची 9.5, 10, 11, 12 इन्ची हामीले यसरी पनि राख्न सक्छौँ यहाँनिर। यसो गर्दाखेरि यो अलिकति फिटिङ हुने भएको कारणले गर्दाखेरि मैले 12.25 नै राख्न गइराखेको छु साथीहरू। यो चाहिँ फिटिङ पोइन्ट हो, तर तपाईँले चाहिँ त्यसरी पनि राख्न सक्नुहुन्छ। र अलिक खुल्ला लगाउने मान्छेहरूको चुनावला त्यो चाहिँ अलिक खुल्लै नै राख्न सक्नुहुन्छ। त्यसपछि यो राखिसकेपछि 12.25 राखिसकेपछि यसको ठिक आधा हामीले यहाँ राख्न सक्छौँ अथवा यसरी पनि हामी राख्न सक्छौँ। 12.25, सरी 11.75, 11.75 अनि त्यसपछि यहाँनिर यसरी पनि हामी राख्न सक्छौँ साथीहरू। यसरी दोबाएर पनि हामी राख्न सक्छौँ अथवा 6 इन्चीमा एक लाइन कम गरेर पनि तपाईँ यहाँनिर राख्न सक्नुहुन्छ। त्यसपछि हामी यहाँनिर मोडीको आधा राख्नेछौँ। मोडी हाम्रो 14 इन्ची छ।
14.5 इन्ची, 14.5 इन्ची भएको कारणले 3.5 7 हुने भयो। त्यसपछि हामीले चाहिँ यहाँनिर यसरी राख्छौँ, 7.25 इन्ची राखेका छौँ। ठिक यहाँबाट हामी आधा, यहाँबाट आधा राखेर हामीले चाहिँ राखेका छौँ। 7.25 इन्चीलाई यहाँबाट यहाँ आधा, यहाँबाट यहाँ आधा, यसरी हामी चाहिँ मुडीको भाग राख्छौँ। अब यो राखिसकेपछि म यहाँनिर कम्मरको भाग राख्न गइराखेको छु। हाम्रो कम्मर 32 छ, कम्मर 32, त्यसलाई 4 भागको एक भाग गर्दाखेरि 8 इन्ची आउँछ। त्यसरी यताको सिलाइ आधा इन्ची, यताको सिलाइ आधा इन्ची, अनि यो चाहिँ 9 इन्ची हुन आउँछ साथीहरू। म चाहिँ यहाँनिर 9 इन्ची राखिराखेको छु। यो भइसकेपछि म यसलाई यहाँबाट यहाँ आधा इन्ची, सरी 1.5 इन्ची छोडेर यसरी मार्क गर्छु। अनि यहाँबाट यहाँ चाहिँ आधा इन्ची छोडेर म चाहिँ मार्क गर्छु साथीहरू, यहाँबाट यहाँ आधा इन्ची। त्यसपछि यो भइसकेपछि मैले यहाँबाट यो भागमा यसरी चाहिँ यो वाला सेपवाला स्केल यहाँनिर यसरी लगाएको छु साथीहरू। तपाईँहरू पनि यसरी नै लगाउनु होला। यो चाहिँ करस पकेट हो, अनि करस पकेट भएको कारणले हाम्रो यहाँनिर चुना रहँदैन। चुना नरहने भएको कारणले गर्दाखेरि हामी चाहिँ यसरी काट्छौँ यसलाई। अनि तपाईँले यसलाई यसरी मिलाएर काट्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ चुज पोइन्ट भएको कारणले, चुज भएको कारणले गर्दाखेरि यहाँनिर मैले यहाँ बिचमा चाहिँ घुँडाको रेखा लगाएको छैन अथवा चिन्ह लगाएको छैन। यो चाहिँ फिटिङ पोइन्ट छ। र यो भइसकेपछि हाम्रो पोइन्ट तयार हुँदैछ, पोइन्टको ड्राफ्ट। अनि यहाँनिर यो साइडको भाग नउठोस् भनेर हामी चाहिँ यसरी यो वाला रेखा दिन्छौँ साथीहरू, यो वाला मार्क दिन्छौँ र हामी यहाँबाट कटिङ गर्नेछौँ। र यसलाई यहाँनिर यसरी मार्क गर्छौँ। यो मार्क गरिसकेपछि तपाईँले यहाँबाट करिब करिब 2.25 इन्चीमा यसरी यो चयन भाग राख्नुहोस्। यो कहिलेकाहीँ सिलाइ हुन्छ, सिलाइ गर्ने हो भनेपछि हामी अलि माथि राख्न सक्छौँ, नत्र मैले यो चाहिँ हातले टिप्ने भएको कारणले गर्दाखेरि 2.25 इन्ची राखेको छु साथीहरू यहाँनिर। त्यसपछि हामीले यहाँ जेबको भाग 2 इन्चीको खोल्छौँ र यता तलतिर 7.5 इन्ची, यो पछाडि सिलाउँदाखेरि मजाले मिलाउन सकिन्छ। सामान्यतया अहिले म तपाईँहरूलाई बुझ्नको निम्ति एउटा सानो मार्क लगाइदिन्छु। यसरी हाम्रो जेब तयार हुन्छ साथीहरू। यो चाहिँ हाम्रो जेब तयार हुन्छ। हाम्रो बिल नम्बर छ, मैले यो तपाईँहरूलाई बुझाउनको निम्ति लेखेको थिएँ। हाम्रो बिल नम्बर छ 1514 अनि हाम्रो कम्मर छ 32 इन्च। तपाईँले यसरी अथवा आफ्नै बुझ्ने तरिकाले लेखेर राख्न सक्नुहुन्छ। यो भइसकेपछि म यसलाई कटिङ गर्न गइराखेको छु साथीहरू। यहाँबाट हामी यसरी कटिङ गर्छौँ। यो भइसकेको छ। हामीले अगाडिको पल्ला कटिङ गरिसकेका छौँ। म यहाँनिर यो चुट्का लगाएको छु। त्यसपछि हाम्रो यो पकेटको भागनिर मैले चुट्का लगाएको छु। त्यसपछि हामीले यसलाई नबिग्रियोस् भनेर, नचिप्लियोस् भनेर यसरी पनि काट्न सक्छौँ। यसरी हाम्रो यो कटिङ भइसकेको छ अगाडिको पल्ला। त्यसै गरी हामी पछाडिको पल्लालाई चाहिँ कटिङ गर्न गइराखेका छौँ साथीहरू।
यो कपडालाई यतातिर फर्काउनेछौँ। पहिला यो कपडा यता थियो, अहिले हामीले यो कपडालाई यता बनायौँ। यो कपडा फर्किसकेपछि नखुन्चोस् भनेर हामी यसलाई राम्रोसँग मिलाउँछौँ। हाम्रो यहाँ मुनि पनि हामी कपडा चेक गर्छौँ, यो ठिक छ। यसलाई म यसरी बसाल्छु साथीहरू। यहाँनिर यो भाग चाहिँ हाम्रो बचाएर राख्दाखेरि यहाँनिर चयनको फलाइ आउँछ, त्यसैले हामी बचाएर राख्छौँ यसलाई। अलिकति चिप्लिने कपडा छ। अब यो सबै भइसकेपछि हाम्रो यहाँनिर यो चिन्ह लगाइसकेपछि मैले आधा इन्चीको चिन्ह लगाएँ, आधा इन्ची। त्यसपछि यसलाई यस्तो बनाउँछु। अनि हाम्रो कम्मर जति छ पहिला हामीले जति राखेको त्यति नै हामी यहाँ राख्छौँ। 9 इन्च मैले राखेको छु। त्यसपछि यहाँबाट यो भाग मैले 2 इन्ची राखेको छु साथीहरू। यो चाहिँ पछाडिको कपडा हो, जसलाई चाहिँ हामी यहाँबाट सिलाउनेछौँ, तर भोलि बाइचान्स हामीलाई साँघुरो भयो भने हामी यताबाट खोल्न सक्छौँ। त्यसको निम्ति त्यो 2 इन्ची एक्स्ट्रा राखिएको छ यहाँनिर कपडा। अनि यो यहाँबाट आधा इन्ची थियो, त्यसपछि यहाँबाट चाहिँ आधा इन्ची थियो साथीहरू है। यसलाई म चाहिँ तपाईँहरूले चाहिँ बुझाउन गइराखेको छु। यो चाहिँ कम्मरको 4 भागको 1 भाग हाम्रो कति छ कम्मर भनेपछि 32 छ। हाम्रो यो चाहिँ 8 इन्ची, 4 भागको 1 भाग 8 इन्ची आइराखेको छ। तर यता चाहिँ आधा इन्ची सिलाइ, यताको आधा इन्ची सिलाइ गर्दाखेरि यहाँनिर हाम्रो कम्मर पर्फेक्ट 8 इन्ची आउँछ। त्यसै गरी यहाँनिर पनि यताको योदेखि यता चाहिँ सिलाइ राखिएको छ साथीहरू। त्यसपछि योदेखि यता, यो भागदेखि यता हाम्रो 8 इन्ची आउने भयो। यो चाहिँ कम्मर पर्फेक्ट भयो। त्यसपछि योदेखि यता चाहिँ हाम्रो 1 इन्ची यो चाहिँ हाम्रो पछाडिको डटको लागि चाहिँ राखिएको छ। त्यसैले मैले यहाँनिर 9 इन्ची राखेँ, डटको भाग 1 इन्ची राख्नु होला, यो 9 इन्ची भयो। त्यसपछि योदेखि यता यो चाहिँ अलग भयो। अनि यो हाम्रो पछाडिको हामीले आधा इन्ची यता अगाडि घटाएका थियौँ भनेपछि हामीले योबाट फेरि 1 इन्ची पछाडिको भागमा पनि बढाउँछौँ साथीहरू, ताकि हाम्रो लगाउँदाखेरि सजिलो होस्। र मोटो मान्छेको लागि हो भने तपाईँले ज्यादा बढाउन सक्नुहुन्छ यहाँनिर, तर यो चाहिँ स्लिम मान्छेको लागि हो। स्लिम मान्छेको लागि भएको कारणले गर्दाखेरि मैले 1 इन्ची मात्रै बढाएको छु। अब यो भइसकेपछि यहाँनिर मैले 2.5 इन्ची बढाएको छु साथीहरू। यहाँबाट यहाँ 2.5 इन्ची राखेको छु, अथवा तपाईँले हिपको 12 भागको 1 भाग पनि राख्न सक्नुहुन्छ, तर मैले यहाँनिर 2.5 इन्ची मात्र राखेको छु। मैले प्रायः 2.5 इन्ची राख्ने गर्छु, पातला मान्छेको होस् या मोटा मान्छेको होस् 2.5 इन्ची राख्ने गर्छु। अनि त्यो भइसकेपछि यहाँनिर हामी 1.25 इन्ची पनि राख्न सक्छौँ साथीहरू, हामीले यहाँबाट 1.5 इन्ची पनि राख्न सक्छौँ। त्यसैले म यहाँनिर यो अलिकति चुच हुने भएको कारणले गर्दाखेरि 1.25 इन्ची राखेको छु। र यो भइसकेपछि अब म यहाँ हिपको भागलाई चाहिँ चेक गर्न गइराखेको छु, हाम्रो हिप आएको छ कि छैन भनेर। हाम्रो यहाँबाट सिलाइ हुन्छ साथीहरू। यो सिलाइ हुने भएको कारणले गर्दाखेरि यता पनि आधा इन्ची छोड्नुपर्ने हुन्छ। अनि हाम्रो हिपको भाग 38 छ, 19 दुना 38। त्यसो भएको कारणले यो चाहिँ यहाँनिर आइराखेको छ, तर मैले यो अलिकति आधा इन्ची यताबाट सिलाउँछु अथवा सिलाइको भाग राख्छु, मार्क गरेको छु। अनि यो भइसकेपछि म यसलाई सिधा सिधा कोर्न गइराखेको छु अथवा सिधा सिधा मार्क गर्न गइराखेको छु। यो सबै नाप भइसकेपछि मैले यसलाई सिधा सिधा मार्क गरेँ र यो भागलाई पनि म यसरी कोर्छु।
अनि यो सबै यस्तो भइसकेको छ मार्क गरिसकेपछि। अनि यहाँबाट हामीले यहाँ यसरी जोड्छौँ साथीहरू, यो हल्का बाहिरतिर लिन्छौँ र करिब करिब 1.25 इन्ची 1 इन्ची मैले यो खोल्ने भाग राखेको छु। हाम्रो पोइन्ट कहिलेकाहीँ टाइट हुनसक्छ, टाइट भयो भने अथवा पोइन्ट लगाउने व्यक्ति चाहिँ मोटाउनु भयो भनेपछि, अथवा तपाईँले यहाँबाट अलि 2 इन्च राखेर पनि यहाँनिर सिधा गर्न सक्नुहुन्छ, अलि फिटिङ लगाउने मान्छेहरूको लागि त्यो पनि गर्न सक्नुहुन्छ। त्यसैले अब यो सबै भइसक्यो। यो भइसकेपछि मैले यहाँबाट यसरी यो चाहिँ सिलाइको भाग राखेको छु साथीहरू। अनि हाम्रो 25 रहेको छ लुजिङ भाग। मैले यहाँबाट आधा इन्ची यो सिलाइको भागलाई छोडेँ। तपाईँले यसरी चाहिँ मेजरमेन्ट गर्न सक्नुहुन्छ, यसरी नाप गर्न सक्नुहुन्छ। यो भइसकेपछि तपाईँले चाहिँ यसो गरेर यहाँनिर हाम्रो ठिक 10.5 मा आउँछ साथीहरू। बेल्ट तयार गर्दाखेरि अगाडिको पाटा 10.5 मा आउने भयो। त्यसपछि पछाडि यो भाग पनि मैले आधा इन्ची छोडेँ। अनि यहाँबाट यसरी मेजरमेन्ट गरौँ, हाम्रो 24.25 मा आइराखेको छ साथीहरू। भनेपछि हामीले चाहिनु पर्ने 25। त्यसो भएको कारणले गर्दाखेरि म यहाँबाट थोरै 2 लाइन जति पछाडिबाट बढाउँछु। पछाडिपट्टिबाट मैले 2 लाइन बढाएँ। त्यसपछि यो अगाडिको भागलाई यता तलको भागलाई 2 लाइन जति मैले तल झार्छु साथीहरू। अनि अब चाहिँ हाम्रो पुग्छ साथीहरू। यो हाम्रो 10.5 अघि आएको थियो अगाडिको, भनेपछि अगाडिको 10.5 नै छ, हामीले छोएका छैनौँ। यहाँबाट ठ्याक्क आधा इन्ची छोडेर 25मा आइराखेको छ साथीहरू। यो चाहिँ 25मा हाम्रो तयार हुन्छ। अब म यसलाई काट्न गइराखेको छु र यसलाई यहाँबाट तपाईँले यसरी यहाँ मिलाउन सक्नुहुन्छ, यसरी यहाँ चाहिँ मिलाउन सक्नुहुन्छ। र यो पहिलाको चाहिँ चक होइन, मैले चिन्नको लागि यसरी यहाँनिर लगाएको छु। तपाईँले चाहिँ यसरी पोइन्ट काट्न सक्नुहुन्छ र यहाँबाट यो भाग पनि यसरी सिधा बनाउँछौँ भने यो सिधा भएर गएर हामी काट्छौँ। साथीहरू, म पछाडिको पाटा पनि काट्न गइरहेको छु। यो अलिकति फोहोर जस्तो देखिराखेको छ साथीहरू यहाँनिर, तर यो चाहिँ प्र्याक्टिकली हो। हामी सबैले काट्दै गर्दाखेरि यस्तो हुने गर्छ। तपाईँहरूले अन्यथा लिनुहुने छैन भन्ने कुरा म विश्वास गर्छु। यहाँ तलबाट हामी बराबर बनाउँछौँ। त्यसपछि मैले यसलाई यहाँबाट पनि यसरी काटेँ। अनि यो भइसकेपछि मैले यसलाई यसरी राखेको छु। यहाँबाट यसरी यो सिलाइको भाग राखेको छु। त्यसपछि यहाँनिर एउटा सुटका दिन्छौँ हामी चिन्नको लागि। यो सिलाउने भाग बाहिरको भाग हो। अनि यो ब्याकको कपडा यसरी सुल्टोमुखी राखेर हामी जेपको सुटका चिन्ह लगाउँछौँ। यो 1.5 इन्चीको स्केल हो, हामीलाई थाहा छ। त्यसो भएको कारणले मैले यहाँ करिब आधा इन्ची राखेको छु। अनि यसलाई यस्तो बनाऊँ। सिधा कोरिसकेपछि यहाँबाट मैले 5 इन्चीको जिप लिँदैछु साथीहरू। 2.5 इन्ची, 5 इन्चीको आधा 2.5 इन्ची, अनि 2.5 इन्ची। त्यसपछि मैले यहाँबाट 3.25 इन्ची झारेको छु, 3.25 इन्च। अनि यसलाई सिधा बनाएँ मैले। साथीहरू, हाम्रो पछाडिको ब्याक पकेट पनि तयार भइसकेको छ र त्यो हामीले जहाँनिर 1 इन्चीको अगाडि कपडा राखेका थियौँ 1 इन्ची, त्यो डट यहाँनिर राख्छौँ हामीले। यसरी हामीले चिन्ह लगाउँछौँ र सिलाउँदाखेरि हामीले आधा आधा इन्ची पारेर सिलाउँछौँ साथीहरू। त्यसपछि यसलाई छाप बसोस् भनेर राखेका छौँ र फेरि यसलाई पनि यहाँबाट चुक्का लगाउँछौँ पछाडि। साथीहरू, यो हाम्रो पएन्ट कटिङ क्लियर भइसकेको छ। धन्यवाद दिन चाहन्छु हेरिदिनु भयो। लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यो पएन्टहरूलाई, यो पएन्टको सिलाइको भिडियो लिएर आउनेछु। हस्, धन्यवाद।